मेरो भिडियोमा हर्क साम्पाङको चरित्र हत्या हुने खालके कमेन्ट,
अनलाइन साथी टिभी हेर्नुहुने हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो नयाँ भिडियोमा। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै भिडियोहरू हेर्नका लागि आउनुहोस्, आजको भिडियो सुरु गरौँ है त। एकजना ब्रदर हुनुहुन्छ, यी ब्रदरको कमेन्टमा चाहिँ मेयर हर्क साम्पाङ डलरै हो भन्दै मेयर हर्क साम्पाङ पैसा खाने मान्छे, भ्रष्टाचारी हो भनेर मेयर हर्क साम्पाङको चरित्र हत्या गरिसकेपछि यी ब्रदरलाई अति भइसकेपछि सहनै नसक्ने भइसकेपछि चाहिँ यति बेला यी दाई, यी ब्रदर मिडियामा आएका छन्। आइसकेपछि भन्दैछन् मेयर हर्क साम्पाङलाई कुनै किसिमको डलर खानु पर्दैन, कुनै किसिमको पैसा खानु पर्दैन, मेयर हर्क साम्पाङ इजी तरिकाले युके सेटल हुन सक्छन् भनेर यी ब्रदरले भनिरहेका छन् होइन। ब्रदरको हेर्दाखेरि पनि लुक्स निकै खत्रै देख्छ, कपाल लामो, यति बाक्लो कपाल, यहाँ पनि नथी के भन्छ, यहाँ पनि नथी लगाएको छ, यहाँ कुण्डल लगाएका छन् ती दाइले। हेर्दाखेरि पनि निकै खत्रै देख्छ होइन, डन डन स्टाइलको। तर उनको विचार, उनको भित्री कुराहरू बुझ्दा सुन्दाखेरि चाहिँ निकै भलाद्मी देखिन्छन्, भलाद्मी रहेछन् भनेर थाहा हुन्छ दर्शकवृन्दहरू। यस्ता ब्रदर भनौँ होइन, यस्ता ब्रदर दाइले चाहिँ मेयर हर्क साम्पाङको यति बेला एकदम मजाले होइन, उनले आफै भन्दैछन् डिफेन्स गरेको होइन भन्दैछन्, तर कुराकानी सुन्दै जाँदाखेरि मेयर हर्क साम्पाङलाई जुन लागेको आरोपको प्रतिकार गर्दैछन्, रक्षा गर्दैछन् मेयर हर्क साम्पाङको। मेयर हर्क साम्पाङलाई जसले हिलो छ्यापिरहेका छन् त्यस्ता व्यक्तिहरूलाई नाङ्गे झार बनाइदिरहेका छन् यहाँ होइन, भागा र भाग बनाइदिरहेका छन्, त्यस्तो अवस्था सृजना गरेका छन् दर्शकवृन्दहरू। म तपाईँलाई यो भिडियो देखाउन चाहन्छु, यी दाईले आफ्नै मुखले बोलेको कुराहरू म तपाईँलाई सुनाउन चाहन्छु र आएका कमेन्टहरू पनि देखाउन चाहन्छु दर्शकवृन्दहरू।
म चाहिँ यहाँ हर्क साम्पाङलाई डिफेन्स गर्नुको लागि भिडियो बनाएको होइन, तर कस्तो भने मेरो भिडियोमा हर्क साम्पाङको चरित्र हत्या हुने खालके कमेन्ट्सहरू आउनु थाल्यो क्या, यो हर्के डलरै हो, यसले डलर खाएको छ, के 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 आउनु थालेकोले गर्दाखेरि मैले यो भिडियो बनाएको मात्रै हो। अब त्यो मान्छेले डलर खाएको छैन भन्नु खोजेको होइन, मैले खाएको छ छैन त्यो तपाईँहरूको काम हो, त्यो प्रुभ गरेर देखाउनुपर्छ। तर मलाई चाहिँ लाग्छ हर्क साम्पाङले डलर यस्तो विदेशीको यो डलर सलर खाएको छैन, त्यसले गर्दा म यो भिडियो बनाउँदैछु। अब मेन विषयमा जाउँ। हर्क साम्पाङले किन खाएको छैन जस्तो लाग्छ भने मलाई हर्क साम्पाङ चाहिँ ब्रिटिस आर्मीको छोरा हो अनि उहाँको आमा चाहिँ ब्रिटिस आर्मीको विडो हो, उहाँको बाबा बितिसक्नु भएको छ। अब हर्क साम्पाङलाई चाहिँ यदि डलरै खानु पर्यो भनेदेखि त्यत्रो बेइज्जत किन हुने? यदि हर्क साम्पाङ चाहिँ चुपचाप आमालाई लिएर युके आउनुभयो भने के हुन्छ है? हर्क साम्पाङको आमालाई चाहिँ बेलायत आउनुको लागि अथोरिटी छ, उहाँ यदि आउनु चाहनुहुन्छ र एप्लाई गर्यो भनेदेखि 3-4 महिनामा युके आउनु पर्दैन, उहाँको घरमै धरानमा आइएलआर झर्छ, युकेको पर्मानेन्ट रेसिडेन्ट भिसा घरमै आउँछ। त्यसमा हर्क साम्पाङले चाहिँ लुक आफ्टर गरिराखेको हुनाले गर्दाखेरि आमालाई लुक आफ्टर गर्नुको लागि हर्क साम्पाङको फ्यामिलीको पनि आइएलआर लाग्छ, उहाँहरू आमासँग आउनु पाउनुहुन्छ। ल, हर्क साम्पाङले त्यो सब चिज छोडेर युके आउने डिसिजन गर्नुभयो भनेदेखि आइएलआरमा युके आएपछि के हुन्छ त? मसँग यहाँ सानो डेटा छ, धेरै कुरा छैन यहाँ, कम्प्लिट छैन है अझै। हर्क साम्पाङको आमाले सबभन्दा पहिला हाउसिङ बेनिफिट पाउनुहुन्छ। उहाँ कुन एरियामा बस्नु चाहनुहुन्छ त्यो एरियामा, त्यो एरियाको रेट अनुसार उहाँको घरको भाडा काउन्सिलले तिर्दिन्छ, त्यो सुर्तै गर्नु पर्दैन, उहाँको परिवार त्यहीँ बस्नुहुन्छ। आमाको लागि खानेकुराको लागि भनेर झन्डै 600 पाउन्ड जस्तो महिनामा फाल्टो खानाको भत्ता आउँछ। जाडो महिना लाग्यो भने उहाँको लागि फाल्टै जाडो हिटर ताप्नुको लागि भत्ता आउँछ, वृद्ध भत्ता आउँछ, मेडिकल फ्री, विडो पेन्सन सबै गर्दाखेरि रफली उहाँले 1500 पाउन्ड, त्योभन्दा धेरै पनि हुन्छ तर 1500 पाउन्ड राखिदिउँ। उहाँको आमाको इन्कम घरमा बसिदिए बापत बसी बसी 1500 पाउन्ड इन्कम हुन्छ। अब हर्क साम्पाङ र उहाँको वाइफको कुरा गरौँ। हर्क साम्पाङ, तपाईँहरूले हर्क साम्पाङको क्वालिफिकेसनै छैन, यसले केही गर्नु सक्दैन भन्नुहुन्छ होइन? ल, युकेको लोएस्ट पेड जबमा राखिदिउँ। ल सिक्युरिटी गार्ड हप्ताको 5 दिन गर्नुभयो अरे। अब धरानमा उहाँले काम जुन लेभलमा गर्नुहुन्छ त्यो लेभलको काम युकेमा गऱ्यो भनेदेखि त म ग्यारेन्टी दिन्छु आफ्टर ट्याक्स 4500 टु 5000 पाउन्ड चाहिँ युकेमा इजिली बस्छ, त्यतिको दुःख गऱ्यो भने है। तर अब तपाईँहरूले पत्याउनुहुन्न नि त, त्यसले गर्दा ल सिक्युरिटी गार्डको सबभन्दा लोएस्ट प्राइस के अरे पेड जबमा राखिदिएँ। हप्ताको 5 दिन मात्रै काम गर्नुभयो भने पनि उहाँले 2200 टु 2500 पाउन्ड चाहिँ आफ्टर ट्याक्स कमाउनुहुन्छ युकेमा है, पर्मानेन्टली सिक्युरिटी गार्ड गर्दा। त्यो पनि ल 2000 राखिदियो, 2000 हर्क साम्पाङले 2000 सिक्युरिटी गार्ड गरेर कमाउनु भयो। उहाँको श्रीमतीलाई पनि, अब हर्क साम्पाङलाई त नपत्याउनेले श्रीमतीलाई त पत्याउने कुरा आएन, उहाँको श्रीमतीलाई पनि लोएस्ट पेड जबमै राखिदिउँ। ल फ्रुट प्याकिङ अथवा कुनै फ्याक्ट्रीमा काम, त्यो आवरली एबाउट 11 पाउन्ड 80 पेन्स जस्तो पाउँछ होला, एज लङ एज I know. उहाँले पनि 1200 टु 1500 पाउन्ड आफ्टर ट्याक्स कमाउनुहुन्छ, त्यो पनि उहाँको पनि 1200 राखिदिउँ। बच्चाको कुरा गर्छ भने स्कुल फी हो, फ्री हो, चाइल्ड बेनिफिट पनि पाउँछ होला, स्कुलको बारेमा सोच्नै पर्दैन, त्यो फ्री हो। अब यो सबै जोड्दाखेरि के हुन्छ त भने हर्क साम्पाङले मिनिमममा 2000 पाउन्ड कमाउनु भयो, उहाँको श्रीमतीले 1200 पाउन्ड कमाउनु भयो, 3200 भयो। आमाको पनि 1500 नराखिदिउँ, 1200 राखिदिउँ। त्यो तिनजनाको इन्कम मात्रै जोड्दाखेरि 4400 पाउन्ड भयो। आमाको सिटामलदेखि लिएर के अरे एम्बुलेन्सदेखि लिएर मेडिकल सबै उहाँको ट्रिटमेन्ट फ्री हो, त्यसले गर्दा त्यता केही हुँदै हुँदैन। ल तिनजनाको इन्कम एउटा घरमा 4400 पाउन्ड मिनिमम, सबभन्दा कम्ती राख्दाखेरि 4400 पाउन्ड हुन्छ। हो, यो 4400 पाउन्डलाई चाहिँ आजको रेट अनुसार 188, एक पाउन्ड बराबर 188 जस्तो लागेको थियो। नेपालमा हिसाब गर्नुहोस् त, त्यो भनेको रफली 8 लाखभन्दा माथि हुन्छ होइन र? अनि त्यो मान्छेले बेकारमा त्यहाँ दुनियाँभरको गाली खाई खाई त्यो मान्छेहरूले हुन्छ नि बेल्चा किन हानिस, स्टन्ट गर्छस्, त्यो सुनिराख्नु जरुर छ होला। अनि अर्काको डलर पनि खाइराख्नु जरुर छ होला र? मलाई त छ जस्तो लाग्दैन है। तर छ भनेदेखि चाहिँ प्लिज तपाईँहरूले प्रुफ ल्याउनुहोस्। किन भन्दाखेरि नेपालको ठुलो एउटा समूहले चाहिँ हामीले अब हर्क साम्पाङले खोलेको श्रम संस्कृति पार्टीलाई समर्थन गर्न लागिरहेको छौँ। इलेक्सन नजिक आउन आँटिसकेको चुनावमा भोलि गलत मान्छे माथि नपुगोस्। यदि तपाईँहरूसँग उहाँले डलर खाएर केही गरेको एभिडेन्स छ भने यो प्रुफ चाहिँ पब्लिकमा अहिले नै ल्याउनुहोस् छ भनेदेखि, नत्र भनेदेखि चुपचाप काम गर्नुहोस्, दिनुहोस्, हुन्छ भने गएर श्रमदान गर्नुहोस्, सक्नुहुन्न भनेदेखि चुप लागेर बस्नुहोस्। ओके।
दर्शकबिन्दुहरू कमेन्ट पनि यस्तो छ, जसले जे भन जताको कुरा गरेको होइन, तर आर्यन वर्गले हर्क साम्पाङले जति नै राम्रो काम गरे पनि साथ दिनेवाला छैन भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, जय हर्क सर भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, प्लिज लिएर जानुहोस् ब्रो हर्क दाजुलाई, स्ट्याटसले दिमाग ह्याङ भइसक्यो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, अनि किन पहिला नजानु भएको, सजिलो रहेछ हिसाब, खाडी मुलुक मात्र ताक्नुभयो, अचम्म लाग्यो, हामीलाई थाहा छ डलरे हो भनेर कमेन्ट आएको छ। फेरि रिप्लाई चाहिँ यही ब्रदरले दिनुभएको छ, सर 18 वर्षभन्दा माथिका लाहुरेका बच्चा डिपेन्डेन्ट भिजा युके गभर्मेन्टले दिनु थालेको 5 वर्ष जति भयो है भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, हर्क र गोपाल गुरुङ जस्तै हो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, हर्क साम्पाङ आफू प्रधानमन्त्री बन्नकै लागि मात्र काठमाडौँ पुगेको रहेनछ साथीहरू, आज बल्ल रहस्य खुल्यो, अब त लोकतन्त्र समाप्त हुन्छ र देशमा राजा आउँछ अनि हिन्दू राष्ट्र कायम हुन्छ, त्यो भएर डराए काठमाडौँ डराएर काठमाडौँ पुगेको हो हर्क साम्पाङ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ जय हर्क साम्पाङ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ जलन भएको छ नि मित्र, यो झोलेहरूलाई विरोधीहरूको काम नै के छ र, नेपालमा जानेको नै अरूलाई आरोप लगाउनु हो भनेर कमेन्ट आएको छ।
दर्शकवृन्दहरू, यहाँ हिलो छ्याप्नेहरूको कमी छैन मेयर हर्क साम्पाङलाई, हैन? मेयर हर्क साम्पाङको चरित्र हत्या गर्नेको यहाँ कमी छैन, मेयर हर्क साम्पाङलाई सिद्ध्याउन खोज्नेहरूको यहाँ कमी छैन। तर मेयर हर्क साम्पाङलाई सुरक्षा गर्ने, हैन, मेयर हर्क साम्पाङको भलो चाहने, मेयर हर्क साम्पाङलाई माया गर्नेको समूह पनि उत्तिकै छ, उत्तिकै धेरै छ। दर्शकवृन्दहरू, यी ब्रदर, यी दाईले जसरी मेयर हर्क साम्पाङको यहाँ खुलेर, हैन, सुरक्षाको लागि बोलिरहेका छन्, खुलेर ती चरित्र हत्या नगरै भनिरहेका छन् नि ती व्यक्तिहरूलाई। हेर्नुहोस् त, आज यी दाई विदेशमा छन् जस्तो लाग्छ मलाई। विदेशबाट यी ब्रदर, यी दाईले मेयर हर्क साम्पाङको बचाउको लागि बोलिरहेका छन्, मेयर हर्क साम्पाङको पक्षमा उनले वाकालत गर्दैछन्। दर्शकवृन्दहरू, तपाईँ के भन्न चाहनुहुन्छ यी दाईलाई, यी ब्रदरलाई? यति मिठो शब्दले, यति सरल शब्दले सम्झाएका छन् कि मेयर हर्क साम्पाङका विरोधी हो तिमीहरूले, मेयर हर्क साम्पाङलाई डलर खानको लागि, हैन, पदको लागि लोभ गर्छ यो मान्छे भनेर नभन भनेर चाहिँ यहाँ डिफेन्स गर्दैछन् यी ब्रदरले मेयर हर्क साम्पाङको लागि। तपाईँ के भन्न चाहनुहुन्छ? एक लाइक अवश्य पनि बन्छ यी ब्रदरको लागि, एक लाइक गर्नुहोला। विशेष गरी कमेन्ट मार्फत तपाईँलाई यो भिडियो मन परेको छ वा छैन त्यो पनि जानकारी गराउनुहोला। यति भन्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु। नमस्कार, दिन राम्रो, जय धनान, जय नेपाल।